कोनिचिवा मिनासान, आज हामी चाहिँ लेसन 43 मा छौँ है। लेसन 43 मा रहेर चाहिँ आज चाहिँ हामी चाहिँ भोकाबुलरी पढ्न गइरहेका छौँ है, लेसन 43 को है। र यो सँगसँगै भोकाबुलरी सँगसँगै म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने है, अब मसँग भएका पुराना खाइगएको मान्छेहरूलाई जब मैले कन्ट्याक्ट गरेर चाहिँ हाल्न लगाइसकेको छु होइन। अब तपाईँहरूको चाहिँ इन्टरभ्यू एकदम छिटै आउँदैछ, जो जसले मलाई डकुमेन्ट पठाउनु भएको छ उहाँहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। यदि भएन भने चाहिँ हामीसँग चाहिँ तपाईँको खाइगोको अनलाइन तयारी क्लास पनि छ है, इन्टरभ्यू तयारी क्लास हाम्रो अनलाइन चलिरहेको छ, उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने है। यदि तपाईँहरूलाई चाहिँ इन्टरभ्यूमा अलिकति डाउट लाग्छ जस्तो छ भने तपाईँहरूलाई चाहिँ राम्रैसँग हामीले प्रिपेयर गराउँछौँ, तर त्यसको चाहिँ फी चाहिँ लाग्छ होइन। तर अनलाइन इन्टरभ्यू क्लासहरू चाहिँ हाम्रो चलिरहेको छ, तपाईँको खाइगोको पनि छ र तपाईँको फुड सर्भिसको कोही लेडिजहरू हुनुहुन्छ भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फुड सर्भिसको पनि अब छिटै इन्टरभ्यू हुँदैछ, लगभग तपाईँको अब हप्ता 10 दिनभित्रमा इन्टरभ्यू पर्दैछौँ हामीले। त्यही भएर फुड सर्भिसमा पनि जाने कोही हुनुहुन्छ भने या तपाईँले चाहिँ पहिला एकचोटि हामीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरू चाहिँ इन्टरभ्यूमा जुन फालिनु भएको छ उहाँहरूले पनि अब तपाईँ चाहिँ इन्टरभ्यू दिन पाउनुहुन्छ है। अहिले चाहिँ तपाईँको नयाँ डिमान्ड आएको छ। र साथसाथै हामीहरू तपाईँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँले फुड सर्भिसको पनि अनलाइन इन्टरभ्यू तयारी क्लास गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यति भन्दै चाहिँ त्यसपछि गएर चाहिँ यदि ब्याचलर भिजाको कोही ब्याचलर भिजामा जान इच्छुक हुनुहुन्छ भने उहाँहरूले नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ब्याचलर भिजाको अनलाइन इन्टरभ्यू तयारी क्लास यदि कसैले लिन चाहनुहुन्छ भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। N5 को र N4 को तपाईँको अनलाइन क्लास गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब मात्र अब 3 दिनपछि चाहिँ हाम्रो चाहिँ N3 को अनलाइन क्लास पनि स्टार्ट हुँदैछ भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। र 43 लेसन भनेको लास्ट लेसन हो है। यो चाहिँ तपाईँ N4 को लेभलमा चाहिँ तपाईँको 43 लेसन भनेको चाहिँ लास्ट लेसन हो। अब यसपछि चाहिँ हाम्रो चाहिँ 44 देखि चाहिँ हाम्रो N3 level सुरु हुन्छ है भन्न चाहन्छौँ। र कोही हुनुहुन्छ यदि तपाईँहरू चाहिँ खान्जीको अनलाइन क्लास पढ्न चाहनुहुन्छ, खान्जी प्र्याक्टिसको अनलाइन क्लास पढ्न चाहनुहुन्छ, खान्जी तपाईँले यदि बुझ्नु भएको छैन, कुनै ठाउँमा के उच्चारण हुन्छ, कुनै ठाउँमा के उच्चारण हुन्छ, कुनियमी र ओनियमी भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन भने तपाईँहरूले नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामी चाहिँ लेसन 43 को चाहिँ है अब चाहिँ भोकाबुलरीलाई चाहिँ स्टार्ट गर्न चाहन्छौँ। हस् त, धन्यवाद भन्दै ल अब स्टार्ट गरौँ है त। अब आचुमारु छ है। आचुमारु भनेको चाहिँ के हो? जम्मा हुनु अथवा चाहिँ भेला हुनु भन्ने कुरा जनाउँछ है। यसले चाहिँ कुनै पनि ठाउँमा चाहिँ मान्छेहरू चाहिँ जम्मा हुनु अथवा चाहिँ तपाईँको भेला हुनु भन्ने कुरा जनाउँछ आचुमारुले है। जस्तो एउटा इक्जाम्पल हेरौँ, मैले प्रत्येक भोकाबुलरीको एउटा इक्जाम दिनुको कारण चाहिँ के हो भने भोलिका दिनमा चाहिँ होइन कसैलाई पनि केही कुरामा चाहिँ कन्फ्युजन नहोस् भनेर मैले यसरी गर्ने हो है। अब यस हित होगा भनेको चाहिँ मानिसहरू चाहिँ कौवेनी भनेको पार्कमा आचुमारीमास भन्छ है, हो आचुमारीमास भन्छ। त्यो भनेको चाहिँ के हो? मान्छेहरू पार्कमा चाहिँ जम्मा हुन्छन् भनेको है। अर्को दोस्रो छ तपाईँको चाहिँ अब आचुमेरु भनेको चाहिँ के हो त फेरि जम्मा गर्नु अथवा चाहिँ केही कुरा चाहिँ सङ्कलन गर्नु है। यो चाहिँ तपाईँको कित्ते हो भनेको टिकट चाहिँ तपाईँको आचुमेमास भन्छ है, भनेको चाहिँ टिकटलाई चाहिँ जम्मा गर्छु। आचुमारी मास भनेको चाहिँ तपाईँको के रे, यो हेर्नु माथिको चाहिँ तपाईँको है, हेर्नु आचुमारु अथवा चाहिँ आचुमारी मास भनेको चाहिँ के हो त? यो भनेको चाहिँ तपाईँको मानिसहरू जम्मा हुने भन्ने कुरो बुझाउँछ भने कुनै पनि तपाईँको टिकट भयो, पेपर भयो, कुनै थिङ्सहरूलाई चाहिँ तपाईँको के रे आचुमेरु भन्छ है त्यसलाई है, आचुमेमास भन्छ। त्यो चाहिँ तपाईँको यो सङ्कलन गर्नु भनेको चाहिँ यो हुन्छ है फेरि है। अर्को तपाईँको अब ओन्नाइ सुरु भन्छ। ओन्नाइ सुरु भनेको चाहिँ मार्गदर्शन गर्नु अथवा चाहिँ केही कुराको जानकारी दिनु भनेर भन्छ है। केही कुरालाई चाहिँ गाइड गर्नु अथवा चाहिँ केही कुराको जानकारी दिनु भन्ने हुन्छ है। अब जस्तो इक्जाम्पल हेर्न सक्छ तपाईँको गाक्कौ भनेको स्कुलमा चाहिँ तपाईँको है अब के छ, अब अन्नाइ सिमास भन्छ कि स्कुलमा चाहिँ के छ, मार्गदर्शन गर्छु, स्कुलमा चाहिँ के गर्छु, मार्गदर्शन गर्छु भनेर भनेको है। अर्को छ तपाईँको इरेरु। इरेरु भनेको चाहिँ केही कुरा चाहिँ राख्नु है, इरेमासबाट आएको है। इरेरु भनेको चाहिँ केही कुरा राख्नु अथवा चाहिँ केही कुरा हाल्नु भन्ने हुन्छ। जस्तो कोहिनी भनेको कफीमा चाहिँ अब सातौ हो होइन, अब इरेमास कफीमा चाहिँ सातौ भनेको के हो, चिनी हो नि त होइन, कफीमा चिनी हाल्छु भन्न खोजेको है यसमा है। अर्को तपाईँको उगोकु। उगोकु भनेको चाहिँ चल्नु अथवा चाहिँ गति हुनु भनेर भन्छ, केही कुरा चाहिँ मुभ गर्नु अथवा चाहिँ तपाईँको फङ्सन हुनु भनेर भन्छ। अब देनस्यागा भनेको चाहिँ ट्रेन चाहिँ तपाईँको है, अब उगोकी मास भनेको चाहिँ चल्छ भन्न खोजेको, देनस्या चाहिँ के गर्छ, चल्छ अथवा चाहिँ ट्रेन चल्छ भन्न खोजेको है। अब उगो खासु भन्छ। उगो खासु भनेको चाहिँ चलाउनु अथवा चाहिँ सार्नु है, आफूले चाहिँ केही कुरा त्यो चाहिँ तपाईँको अटोमेटिकली चल्नु भयो है उगोकु भनेको है। अब यो चाहिँ तपाईँको है उगो खासु भनेको चाहिँ के हो त, चलाउनु अथवा चाहिँ सार्नु है। अब हेर्नु है, मैले भने उगोकु र है उगो खासु भनेको चाहिँ अब यो चाहिँ मान्छेले आफूले चाहिँ अपरेट गरेर चाहिँ चलाउनु अथवा उ गर्नुहुन्छ है। अब जस्तो इसु, अब जस्तो कुनै पनि थिङ्सहरू जस्तो ढुङ्गा भयो, कुर्सी भयो, टेबल भयो, आफूले सार्ने आफूले चाहिँ तपाईँको कुनै त्यो इलेक्ट्रिक डिभाइसलाई छोडेर तपाईँको मेकानिकल डिभाइसलाई छोडेर चाहिँ तपाईँको कुनै नर्मली कुराहरू चाहिँ ठोस वस्तुहरू चाहिँ आफूले चलाइन्छ अथवा सारिन्छ भने त्यसलाई चाहिँ तपाईँको उगो खासु भनेर भन्छ है। अब है इसु हो, अब उगो खासीमास भन्छ है, भनेको चाहिँ कुर्सीलाई चाहिँ मैले सार्छु अथवा चाहिँ कुर्सीलाई मैले मुभ गर्छु भन्नु खोजेँ है। अच्छा तपाईँको ओकु, ओकु भनेको चाहिँ राख्नु है, ओकीमासबाट आएको ओकु हो है, अथवा चाहिँ राखेर छोड्ने है, टु पुट अथवा चाहिँ प्लेस भनेर भन्छ हैन। अब हेर्नु खाबान हो भनेको चाहिँ झोला चाहिँ, अब चुकुएनो उएनी भनेको चाहिँ के त टेबलको माथि है, चुकुए भनेको डेस्कको माथिपट्टि चाहिँ ओकीमास भनेको राख्छु। मैले भनिसकेँ, अस्ति नै पनि भनिरहेको छु, मैले प्रत्येकचोटि भनेको छु। ओकीमास तपाईँको ओकिमास भनेको उठ्नु पनि हुन्छ, ओकीमास भनेको राख्नु पनि हुन्छ। उठ्नु ओकीमास भनेको जहिले पनि ग्रुप 2 मा पर्छ भने राख्नु ओकीमास भनेको जहिले पनि के त ग्रुप 1 मा पर्छ, जुन चाहिँ हाम्रो केले खान्जीले छुट्याउँछ है। त्यही भएर यहाँ प्रत्येक मिनिङको मैले कोष्टमा चाहिँ खान्जी पनि राखिदिरहेको हुन्छु। अर्थ तपाईँको है अब ओकुरीमासको ओकु है, पठाउनु अथवा चाहिँ पठाइदिनु है, ओकुरीमासको ओकु पठाउनु अथवा चाहिँ पठाइदिनु भन्ने हुन्छ। अब तेगामी हो ओकुरीमास भन्छ, पत्र पठाउँछु भनेर भन्छ है, I send a letter भनेर भन्छ। अब ओकोसु भन्छ है, ओकोसु भनेको चाहिँ के हो, ओकोसीमासबाट आएको होइन, यो चाहिँ के हो उठाउनु अथवा चाहिँ जगाउनु भन्छ, टु वेकअप है, समन अप अथवा चाहिँ राइज भनेर भन्छ। अब कोदोमो हो भनेको चाहिँ बच्चालाई चाहिँ अब ओकोसीमास भन्छ, जगाउँछु अथवा चाहिँ बच्चालाई चाहिँ मैले उठाउँछु भन्न खोजेको है, सुतेको मान्छेलाई उठाउनु है। अब ओकुरु छ, ओकुरु भनेको चाहिँ हुनु अथवा चाहिँ केही कुरा घट्नु, टु ह्यापन भनेर भन्छ होइन। अब हो, अब जिकोगा भनेको दुर्घटना चाहिँ तपाईँको अब ओकिमासिता भयो अथवा चाहिँ घटिसक्यो भन्न खोजेको है, एन एक्सिडेन्ट ह्यापेन भनेर भन्छ। अर्को चाहिँ तपाईँको अब ओचिरु छ, ओचिरु भनेको चाहिँ के हो, झार्नु अथवा चाहिँ केही कुरा चाहिँ खस्नु भनेर भन्छ। अब चुकुएनो उएकारा भनेको है डेस्कको माथिबाट अथवा चाहिँ तपाईँको टेबलको माथिबाट चाहिँ तपाईँको एन पिचुगा पेन्सिल चाहिँ अब है अनि ओचिमासिता भन्छ है, हो ओचिरुबाट आएको ओचिमासिता भन्छ है, भनेको चाहिँ खस्यो भन्छ। अब के त टेबलबाट चाहिँ टेबलमाथि मैले पेन्सिल राखेको थियो, पेन्सिल चाहिँ टेबलबाट खस्यो भन्नलाई के भन्ने त तपाईँको चुकुएनो है। अब उएकारा एन पेचुगा अब ओचिमासिता भनेको त्यो चाहिँ अलरेडी हामीले खसिसक्यो कि त्यो पास्ट टेन्समा गइसक्यो है। अब अर्को छ तपाईँको ओतोसु, ओतोसु भनेको खसाल्नु अथवा चाहिँ केही कुरा गुमाउनु भन्ने हुन्छ है। अब खाबान हो, अब ओतोसीमासिता भन्छ है, झोला खसाले भनेर भन्छ है, झोलालाई चाहिँ के गरे खसाले भनेर भन्छ। अब खाइरु भनेको चाहिँ परिवर्तन गर्नु अथवा चाहिँ बदल्नु भन्ने हुन्छ है। अब केइताई देनवा हो भनेको चाहिँ मोबाइल फोन चाहिँ तपाईँको खाइमास भनेको चाहिँ बदल्छु भनेर भनेको, परिवर्तन गर्नु अथवा चाहिँ बदल्नु भनेको चाहिँ साट्ने क्या, अब त्यो फोन अब मैले चेन्ज गर्ने के। अब खाखारु भन्छ, खाखारु भनेको चाहिँ के हो, खाखारी मासबाट लागेको है, यति जति लाग्छ भन्ने हुन्छ नि, यति जति लाग्छ के, जति लाग्छ है। जस्तो तपाईँको उचिकारा घरबाट अब एकीमादे स्टेसनसम्म अब के छ जिप्पुन खाखारी मास भन्छ है, 10 मिनट चाहिँ लाग्छ भनेर भन्छ है। यो चाहिँ तपाईँको टाइममा अथवा चाहिँ पैसामा पनि लागु हुन्छ है। जस्तो है कुनै पनि कुराहरू चाहिँ तपाईँको पैसा यति लाग्छ, यो यसको चाहिँ यति लाग्छ भन्नलाई पनि खाखारी मास नै भनेर भन्छ है। अर्को तपाईँको खाकु भनेको चाहिँ लेख्नु हो, खाकी मासबाट आएको है। अब निक्कियो खाकी मास भन्छ कि त डायरीलाई चाहिँ लेख्छु भनेर भन्न खोजेको। अर्को तपाईँको अब हेर्नु खाकेरु होइन, खाकेरु पछि अब चाहिँ के छ खागियो खाकेरु भन्छ है, भनेको चाहिँ है। अनि त्यसपछि गएर चाहिँ हो अब तपाईँले चाहिँ ताला लगाउनु, फोन गर्नु भन्ने हुन्छ। अब हेर्नु दोवानी भनेको ढोकामा चाहिँ खागियो है, अब खाकेमास भन्छ, ढोकामा चाहिँ के लगाउँछु त ताला लगाउँछु भनेर भन्छ। अर्को खारिरु भन्छ, खारिरु भनेको चाहिँ के हो भाडामा लिनु अथवा चाहिँ केही कुराहरू चाहिँ उधारो लिनु अथवा चाहिँ भाडामा केही समयको लागि चाहिँ तपाईँको रेन्टको लागि लिनु अथवा चाहिँ कसैसँग चाहिँ सापट्टि लिनु, उधारो लिनु भनेर भन्छ। तोमोदाचिनी होन हो खारिमास भन्छ है, भनेको साथीबाट चाहिँ किताब चाहिँ उधारो लिन्छु भनेर भन्छ। मोराइमास भनेको पनि लिनु हो होइन, कसैबाट केही कुरा लिनु मोराइमास पनि हो भने मोराइमासको एडभान्स फर्म भनेको के हो खारिमास भनेर भन्छ है।
अब छ केरु भनेको चाहिँ बत्ती निभ्नु अथवा चाहिँ हराउनु भन्ने हुन्छ है। अब तपाईको है हेर्न सक्नुहुन्छ देनकीगा अब किएमासिता भनेको बत्ती निभ्यो अथवा चाहिँ लाइट गयो है भन्न खोजेको है। अर्को छ किरु भनेको काट्नु अथवा चाहिँ केही कुरालाई चाहिँ टुक्र्याउनु भन्ने हुन्छ। अब हासामिदे भनेको चाहिँ, हासामिदे भनेको के त कैँचीले चाहिँ खामी हो किरिमास भन्छ हैन, कागजलाई चाहिँ त्यो चाहिँ काट्छु भन्न खोजेको, अर्कै भएछ, काट्छु भन्ने भएछ, काट्छु भन्न खोजेको है। अर्को छ किरु, किरु भनेको चाहिँ लगाउनु, केही आफूले चाहिँ कपडा लगाउनु, पोसाक लगाउनुलाई किरु भन्छ, किमासबाट आएको होइन। अब स्याचु हो भनेको चाहिँ सर्टलाई चाहिँ किमास भनेको लगाउँछु भन्छ। कुरे छ, कुरेरु है, कुरेरु भनेको चाहिँ दिनु है, मेरो लागि दिनु भन्ने हुन्छ, टु गिभ टु मी भनेर भन्छ। तोमोदाचिगा भनेको है प्रेजेन्ट हो कुरेमासिता भनेको साथीले चाहिँ मलाई चाहिँ के गरेको थियो, उपहार पठाइदियो अथवा चाहिँ है अब उपहार चाहिँ दियो। ओकुरी भनेको आएको भए चाहिँ पठाएको हुन्थ्यो, कुरेमासिता भनेको चाहिँ के हो, मलाई दियो भन्ने हुन्छ है। केसु भनेको चाहिँ निभाउनु, बन्द गर्नु हो, केसीमासबाट आएको तपाईँको होइन। यो चाहिँ तपाईँको लेसन 15 मा पनि छ हाम्रो यसको मिनिङ। अब है अब then के हो केसीमास भन्छ, बत्तीलाई चाहिँ निभाउँछु भनेर भन्छ। अर्थ तपाईँको अब कुवारेरु है, कुवारेरु भनेको चाहिँ बिग्रनु अथवा चाहिँ फेलिनु भनेर भन्छ। कुरुमागा अब कुवारेमासिता भन्छ, कार बिग्रियो भनेर भन्छ। अब अर्को छ कोवासु भनेको चाहिँ बिगार्नु अथवा तोड्नु भन्ने हुन्छ, टु ब्रेक अथवा चाहिँ डिस्ट्रोय भन्ने हुन्छ। मादो हो है, अब के छ है हेर्नु कोवासी मासिता भन्छ, झ्याल चाहिँ तोडे अथवा चाहिँ झ्याल चाहिँ मैले तोडेँ भन्न खोजेको। अर्थ तपाईँको सावारू भनेको चाहिँ छुने अथवा चाहिँ स्पर्श गर्ने भन्छ है। अब नेकोगा है अब सावारी मास भन्छ, बिरालोलाई चाहिँ मैले छुन्छु अथवा चाहिँ बिरालोलाई चाहिँ टच गर्छु भन्न खोजेको हो। अर्थ तपाईँको सिमे भनेको चाहिँ मर्नु हो है, सिनेमासिताबाट आएको। सिनेमासिता यो वर्ड धेरै चाहिँ प्रयोग हुँदैन, यो चाहिँ तपाईँको चाहिँ अब 14 लेसनमै थियो यो पनि होइन, मर्नु भनेर चाहिँ तपाईँको अब ग्रुप 1 ग्रुप 2 ग्रुप 3 को चाहिँ तपाईँको अब इचिरित्ते मिनिबिन्दे गराउँदाखेरि चाहिँ हामीले गराएको है। अर्थ तपाईँको सिमेरु भनेको चाहिँ बन्द गर्नु अथवा चाहिँ है अथवा चाहिँ क्लोज, अब त्यो बन्दै गर्नु भन्ने नै हुन्छ। अब दो आओ सिमेमास भनेको चाहिँ ढोकालाई चाहिँ बन्द गर्छु भन्ने हुन्छ। अर्थ तपाईँको सिमेरु भनेको चाहिँ बाँध्नु अथवा चाहिँ टाँस्नु भन्ने हुन्छ है तपाईँको चाहिँ है। अब यहाँ हेर्न सक्नुहुन्छ अब बेरुतो हो अब सिमेमास भन्छ, बेल्ट चाहिँ के गर्छु बाँध्छु अथवा चाहिँ बेल्टलाई चाहिँ प्यान्टमा टाँस्छु भन्ने हुन्छ। अब सुवारु भनेको चाहिँ बस्नु अथवा चाहिँ टेबलमाथि बस्नु भन्ने हुन्छ, टु सिट भन्ने हुन्छ। अब इसुनी अब सुवारी मास भन्छ है, भनेको चाहिँ कुर्सीमा चाहिँ बस्छु है। अब चुकुएनी हैन, अब के त सुवारे मास डेस्कमा बस्छु भन्ने पनि हुन्छ। अब सेन्ताको सुरु भनेको चाहिँ सेन्ताकुसिमासबाट आएको, यो चाहिँ के हो त सेन्ताकुसिमास भनेको यो चाहिँ तपाईँको कपडा धुनु हो। सेन्ताकु भनेको के हो त वासिङ मेसिन हो है। फेरि सेन्ताकुसिमास भनेको चाहिँ के हो त लुगा धुनु भन्छ है। फुकु हो सेन्ताकुसिमास भनेको लुगालाई धुन्छु भन्ने हुन्छ। अर्थ तपाईँको तावरेरु भन्छ है, तावरेरु भनेको चाहिँ के हो ढल्नु अथवा चाहिँ बिथोलिनु केही कुराहरू चाहिँ हुन्छ। किगा भनेको चाहिँ रुख चाहिँ तपाईँको है अब तावरेमासिता भन्छ है, रुख चाहिँ ढल्यो, रुख चाहिँ फेल डाउन भयो भन्न खोजेको। तासु भनेको जोड्नु अथवा चाहिँ थप्नु भन्ने हुन्छ। अब सातौ हो भनेको चाहिँ चियामा होइन अथवा चाहिँ चिनीमा चाहिँ होइन। अब ओचियानी अब के छ तासीमास भनेको चाहिँ अब हो के चिनी चाहिँ तपाईँको चियामा थप्छु भन्ने हुन्छ। अब तानोमु भनेको चाहिँ अनुरोध गर्नु अथवा बिन्ती गर्नु भन्छ, तुवाक्स अथवा रिक्वेस्ट भनेर भन्छ। तोमोदाचिनी तेचुदाई हो अब तानोमिमास भन्छ है, साथीलाई चाहिँ तेचुदाई सहयोग चाहिँ के गर्छु त माग्छु भनेर भन्न सकिन्छ। अथवा तपाईँको तानोसी भनेको चाहिँ रमाइलो अथवा चाहिँ आनन्ददायक भन्ने हुन्छ है, इन्जोएबल होइन। अब पाती वा तानोसी खात्ता देश भनेको चाहिँ पार्टी चाहिँ के थियो त एकदमै रमाइलो थियो अथवा रोचक थियो भन्न सकिन्छ। अथवा तपाईँको तानोसिमु भन्छ, तानोसिमु भनेको चाहिँ रमाउनु अथवा चाहिँ आनन्द लिनु है। अब रेउको ओ तानोसिमीमास भन्छ है, भनेको चाहिँ के त यात्रामा चाहिँ रमाउँछु अथवा चाहिँ यात्रामा गरेर चाहिँ रमाइ हेर्छु भन्न खोजेको। अथवा तपाईँको अब चिगाउ भनेको चाहिँ फरक हुनु है, चिगाई मासबाट आएको चिगाउ भनेको चाहिँ के हो त? फरक हुनु अथवा चाहिँ नमिल्नु भन्ने हुन्छ, डिफ्रेन्ट हुनुहुन्छ अथवा चाहिँ गल्ती हुनुहुन्छ। कोताएगा चिगाई मास है, उत्तर चाहिँ के भयो त? गलत भयो भन्ने हुन्छ। अर्थ तपाईँको चुखारेरु भनेको चाहिँ के हो त? थाकी हुनु अथवा चाहिँ थकित हुनु है। अब चुखारे मासिताबाट आएको होइन, चुखारे मासबाट तपाईँको थाक्नु अथवा चाहिँ के हुनु, थकित हुनु भन्ने हुन्छ। अब ताकुसान भन्छ धेरै चाहिँ आरो हित्ते हिँडेको भएर चाहिँ हिँडेर चाहिँ तपाईँको चुखारी मासिता थकाइ लागेको छ अथवा चाहिँ थकित भएँ भन्नु खोजेको। अर्थ तपाईँको चुखाउ भनेको चाहिँ प्रयोग गर्नु पनि हुन्छ, चुखाई मासबाट आएको होइन। अब कम्प्युता हो चुखाई मास भन्छ, कम्प्युटर चाहिँ के गर्छु त मैले प्रयोग गर्छु भन्न पनि सकिन्छ। अझ तपाईँको चुकेरु भन्छ, चुकेरु भनेको चाहिँ बाल्नु अथवा चाहिँ केही कुरालाई चाहिँ जोड्नु है, एट्याच गर्नु पनि हुन्छ। अब देनकियो चुके मास भन्छ, बत्ती बाल्छु भनेर। यो पनि तपाईँको चाहिँ हामीले चाहिँ लेसन 15 को मिनिङमा पढिसकेका छौँ। अर्थ तपाईँको चुगौ भनेको चाहिँ सुविधा अथवा चाहिँ परिस्थिति, यो चाहिँ हाम्रो 12 लेसनतिर पढेको हो हामीले। आसितावा अब चुगौगा यी देश भनेको भोलि चाहिँ के छ त? सुविधाजनक छ भनेर भन्न सकिन्छ। अझ तपाईँको अब देनवा सुरु भनेको चाहिँ फोन गर्नु भन्ने हुन्छ, देनवा सिमासबाट आएको है। अब हो, अब तोमोदाचिनी देनवा सिमास भन्न सकिन्छ भनेको चाहिँ के त? मैले मेरो साथीलाई फोन गर्छु भन्न खोजेको हो। अर्थ तपाईँको अब नाउसु भनेको चाहिँ सुधार्नु अथवा चाहिँ केही कुरालाई मर्मत गर्नु भन्ने हुन्छ। कुरुमा हो नाउसिमास भनेको चाहिँ कारलाई चाहिँ मैले मर्मत गर्छु भन्न सकिन्छ। अर्थ तपाईँको नाउरू भनेको ठिक हुनु अथवा चाहिँ मर्मत भइसक्नु भन्ने हुन्छ है। अब हेर्नु देनवागा नाउरीमासिता फोन चाहिँ के भयो त? ठिक भयो। मैले कसैलाई अब फोन बनाउन दिएको थिएँ, फोन ठिक भयो भनेर भन्नलाई चाहिँ के भन्न सकिन्छ त? देनवागा नाउरीमासिता, तपाईँको फोन चाहिँ ठिक भयो, आना तानो देनवागा होइन। अनि त्यसपछि गएर नाउरीमासिता हजुरको फोन चाहिँ ठिक भयो भन्न पनि सकिन्छ है। अर्थ तपाईँको नाकुनारु भन्छ है, हराउनु अथवा चाहिँ समाप्त हुनु भन्छ। अब के छ यसको? नाकुनारी मासबाट आएको होइन। नाकुनारी मास भनेको के हो त? हराउनु अथवा चाहिँ टु लस्ट भन्ने हुन्छ होइन। अनि त्यसपछि गएर ओ खानेगा नाकुनारी मासिता भन्छ, मैले चाहिँ पैसा हराएँ भन्न खोजेको होइन। जस्तो म बजार गएँ, बजार जाँदा जाँदै मेरो पर्स कतै खस्यो होइन, अनि त्यसपछि गएर साइफुगा नाकुनारी मासिता पर्स हरायो भन्न सकियो। अथवा चाहिँ मेरो गोजामा पैसा छ, म अब बजार जाँदै थिएँ, फोन निकाल्दाखेरि पैसा खस्यो हरायो भने पनि ओ खानेगा नाकुनारी मासिता भन्न पनि सकिन्छ है। अर्थ तपाईँको नाकुसु भनेको चाहिँ के हो त? हराउनु गुमाउनु भयो होइन। अब नाकुसिमे है मासिता भने नाकुसिमासबाट आएको होइन। यो चाहिँ तपाईँको चाहिँ अब साइफु हो नाकुसिमास भन्नु पनि सकिन्छ, पर्स हराएँ भनेर नाकु है। अब सिमासिता हुन्छ किनभने पर्स अलरेडी हराइसकेको हुन्छ नि त, त्यही भएर चाहिँ यो नाकुसिमासितामा गएको हो। अर्थ तपाईँको नाराबेरु भनेको चाहिँ तपाईँको के हो? लाइनमा राख्नु अथवा चाहिँ मिलाएर राख्नुलाई चाहिँ नाराबेरु भन्छ है। नाराबेरु भनेको के हो त? लाइनमा राख्नु अथवा चाहिँ मिलाएर राख्नु भनेर भन्छ। होन हो अब नाराबेमास भन्छ, किताबहरू चाहिँ के गर्छु त मैले मिलाएर राख्छु भन्न पनि सकिन्छ हामीले। अब नाराबु भन्छ, नाराबु भनेको चाहिँ के हो? लाइनमा बस्नु अथवा चाहिँ सिधा हुनु भनेर भन्छ। हितोगा अब नारान्दे मास भन्छ। नारान्दे मास भनेको चाहिँ के हो? मानिसहरू लाइनमा छन् भन्न खोजेको। निरु भनेको चाहिँ मिल्नु अथवा चाहिँ समान हुनु भन्ने कुरा हुन्छ। अब कोनो एवा भन्छ यो चित्र चाहिँ होइन। अब होन्नी भनेको चाहिँ किताबसँग चाहिँ अब नितेमास भन्छ, मिल्छ है। नितेमास भनेको के त? मिल्नु होइन, समान हुनु अथवा मिल्छ भन्न खोजेको। अब नुगु भन्छ, नुगु भनेको चाहिँ के हो? खोस्नु अथवा चाहिँ हटाउनु भन्ने कुरा हुन्छ। कुचु हो होइन। अब चाहिँ नुगिमास भन्छ, जुत्ता चाहिँ खोज्छु कोहीसँग अथवा चाहिँ अब मेरो साथीले चाहिँ जुत्ता लिएर गएको थियो, दिँदै दिएर मैले खोसेर लिएर आएँ भन्नु पनि सकिन्छ क्या यसमा है। अझ तपाईँको चाहिँ नेरु भनेको चाहिँ सुत्नु नेमासबाट आएको हो तपाईँको होइन। अब है, अब जिउ झिनी नेमास भनेको 10 बजेमा चाहिँ सुत्छु। त्यहाँ प्रायः जसो त यहाँ कोही पनि सुत्दैन होला 10 बजे, म होला 10 बजे सुत्ने, तर प्रायः जसो चाहिँ अलिक ढिलोसम्म बसिरहेको हुन्छ। ढिलो बस्ने बानी राम्रो होइन है, बिहान बरु उठेर छिटै उठेर पढ्यो भने राम्रो हुन्छ, ढिलोसम्म बसेर चाहिँ त्यो फोन चलाउने बानी चाहिँ राम्रो होइन। अब अर्को छ तपाईँको नोरु। नोरु भनेको चाहिँ के हो त? नोरिमासबाट आएको। नोरिमास भनेको के हो त? ट्रेनमा चढ्नु, गाडीमा चढ्नु होइन, बासुदे नोरिमास भन्न पनि सकिन्छ, बसमा चढ्छु भनेर होइन, अथवा चाहिँ तपाईँको देन्स्यानी है नोरिमास भन्न पनि सकिन्छ, ट्रेनमा चढ्न सक्छु भन्न पनि सकिन्छ होइन। अब यहाँ यही देखाएको छ, अब देन्स्यानी नोरिमास भनेको चाहिँ ट्रेनमा चढ्छु भनेको है।
अनि त्यसपछि गएर अर्को छ तपाईँको है अब नोसेरु भनेको चाहिँ तपाईँ के हो, नोसेमासबाट आएको। नोसेमास भनेको के हो त, राख्नु अथवा चाहिँ केही कुरा चाहिँ चढाउनु भन्ने हुन्छ। अब यहाँ जितेन्स्यानी कोदोमो हो है, अनि नोसेमास भन्छ के त, साइकलमा चाहिँ बच्चालाई चाहिँ के गर्छु त, चढाउँछु भन्न सकिन्छ। अर्थ तपाईँको नोबरु है, नोबरु भनेको चाहिँ के, नोबरीमास भनेको के हो, आरोहण गर्नु अथवा चाहिँ है पहाडमा चढ्नु भन्ने हुन्छ। यामानी नोबरीमास भन्छ है, पहाडमा चाहिँ चढ्छु भन्न सकिन्छ हामीले। अर्को छ तपाईँको अब हाकोपु है, हाकोबु भनेको चाहिँ के हो त, बोक्नु, हाकोबु है, यो हाकोबिमासबाट आएको है। हाकोबु भनेको चाहिँ के हो त, बोक्नु भन्ने हुन्छ केही कुरालाई चाहिँ, अथवा चाहिँ केही कुरालाई चाहिँ सार्नु भन्ने हुन्छ। तपाईँको अब केही माध्यमबाट चाहिँ केही कुरालाई सार्नु अथवा चाहिँ केही कुरा बोक्नु भन्छ। अब निमोचु हो भन्छ, सामान चाहिँ तपाईँको हाकोबिमास भन्छ है। अब निमोचु हो कुरुमादे हाकोबिमास भन्नु पनि सक्नुहुन्छ है। सामान चाहिँ मैले कारबाट चाहिँ अथवा चाहिँ कार मार्फत चाहिँ है अब सार्छु भन्न पनि सक्नुहुन्छ अथवा चाहिँ बोक्छु भन्न पनि सक्नुहुन्छ। अर्थ तपाईँको हासिरु भनेको चाहिँ दौडनु अथवा चाहिँ छिटो हिँड्नु भन्छ, हासिरीमासबाट आएको यो चाहिँ तपाईँको अब के छ, कौएन हो भनेको चाहिँ पार्कमा चाहिँ हासिरीमास भनेको चाहिँ दौडन्छु है, पार्कमा म चाहिँ दौडन्छु भन्न सकिन्छ। अर्थ तपाईँको अब हाताराकु भनेको चाहिँ काम गर्नु भन्ने हुन्छ है। हाताराकु भनेको के हो त, काम गर्नु भन्छ। खाइस्यादे हाताराकी मास भनेको कम्पनीमा काम गर्छु भनेर बनाउन सकिन्छ। अर्थ तपाईँको अब हाजिमेरु भनेको चाहिँ सुरु गर्ने, स्टार्ट गर्नु, हाजिमे मासबाट आएको है। अब यो चाहिँ तपाईँको सिगोतो हो है, हाजिमे मास भन्न सकिन्छ। हाजिमे मास भनेको के त, काम चाहिँ सुरु गर्छु, सिगोतो हो, हाजिमे मास भनेको कामलाई सुरु गर्छु भन्ने हुन्छ। हिकु भनेको चाहिँ बजाउनु है, यसले चाहिँ तपाईँको गिटार र पियानो मात्रै आउँछ है। यो पियानो हो हिकीमास भनेको चाहिँ पियानोलाई चाहिँ बजाउँछु, गिटार हो हिकीमास भन्न पनि सकिन्छ, गिटारलाई बजाउँछु भन्न पनि सकिन्छ है। यो दुईवटा मात्रै लाग्छ है। फुकु भनेको चाहिँ के हो त, अब है फुकु भनेको चाहिँ अब फुक्नु अथवा चाहिँ हावा चल्नु है, अब फुकीमासबाट आएको है। अब खाजेगा भनेको चाहिँ हावा चाहिँ तपाईँको फुकीमास भनेको चल्छ भन्न सकिन्छ। अझ तपाईँको फुतोरु भनेको चाहिँ तौल बढ्नु भन्ने हुन्छ है, आफ्नो वेटलाई चाहिँ गेन गर्नु भन्ने हुन्छ। अब फुतोरी मासिता भनेको चाहिँ म चाहिँ मेरो तौल चाहिँ बढ्यो भन्नु खोजेको, म मोटाएँ भन्नु खोजेको है, मेरो वेट गेन गरेँ मैले भन्नु खोजेको। हेरु भनेको चाहिँ घट्नु अथवा चाहिँ कम हुनु भन्ने हुन्छ है। हेरु भनेको अब सिगोतो नो अब है खाजुगा अब हेरीमासिता कामको सङ्ख्या चाहिँ के गर्यो त्यो घट्यो भन्न सकिन्छ। अब अर्को छ तपाईँको होकेन्नी भनेको चाहिँ है, होकेन्नी सुरु भनेको चाहिँ के हो त, बिमा गर्नु भन्छ है। होकेन भनेको बिमा हो है, हामीले उहाँ होकेन तिर्ने होकेन तिर्ने भन्छ नि जापानमा, बिमाको पैसा तिर्ने भन्ने हो है त्यो है। होकेन्नी सुरु भनेको चाहिँ के हो त, बिमा गर्नु भन्ने हुन्छ। अब होकेन्नी अब हाइरीमास भन्छ, बिमा चाहिँ के गराउँछु त, गराउँछु भन्ने हुन्छ। हाइरु है, सरी सुरु भनेको हाइरु है त्यो खान्जी। अर्थ तपाईँको मागारु भनेको चाहिँ के हो त, मोड्नु भन्ने हुन्छ। मागारु भनेको मोड्नु अथवा चाहिँ बक्राउनु भनेर भन्छ, बेन्ड गर्नु भनेको त्यसलाई चाहिँ घुमाउनु। अब चाहिँ मिगिनी भनेको दायाँतिर चाहिँ तपाईँको है अब मागारीमास भन्छ, मोड्छु भनेर भन्न सकिन्छ। अब माची गाई है, माची गाईहरू भनेको चाहिँ माची गाई मासिताको चाहिँ के हो त, माची गाई मासको गल्ती गर्नु है, त्यसको चाहिँ तपाईँको सर्ट फर्म रुट फर्म हो। अब माची गाईहरू भनेको चाहिँ गल्ती गर्नु हुन्छ, टु मेक अ मिस्टेक भनेर भन्छ। कोतायो अब माची गाई मासिता भनेर भन्छ, उत्तर चाहिँ गल्ती गरे भन्न सकिन्छ। माचु भनेको पर्खनु पनि हुन्छ माची मासबाट है, पर्खनु पनि हुन्छ। बासु हो माची मास भनेको चाहिँ बसलाई चाहिँ पर्खन्छु भनेर भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। अर्थ तपाईँको मावासु भनेको चाहिँ घुमाउनु अथवा चाहिँ घुमाएर चलाउनु भन्ने हुन्छ। दोवा हो भनेको चाहिँ ढोका चाहिँ है मावासीमास भन्छ। मावासीमास भनेको के हो त, घुमाउनु है। अर्थ तपाईँको मिगाकु भन्ने छ, मिगाकु भनेको चाहिँ घस्नु अथवा चाहिँ के चम्काउनु भन्ने हुन्छ है, पोलिस गर्नु अथवा चाहिँ ब्रस गर्नु भन्ने पनि हुन्छ। हा हो है अब मिगाकी मास भन्छ, दाँतलाई चाहिँ के गर्छु, घस्छु, दाँत माझ्छु भन्नु खोजेको, घस्ने भने फेरि लगेर दिवालमा घस्ने होइन, ब्रसद्वारा चाहिँ दाँतलाई चाहिँ घस्छु भन्नु खोजेको। तपाईँको मिसेरु भनेको चाहिँ देखाउनु भन्ने हुन्छ, टु सो हुन्छ है। स्यासिनो मिसेमास भन्न सक्छ, फोटो चाहिँ देखाउँछु भनेर आफ्नो साथीहरूलाई अब एल्बम सेल्बम बनाएका हुन्छ नि त केटीहरूले त, त्यो देखाउनलाई चाहिँ है स्यासिनो मिसेमास फोटो देखाउँछु भन्न सक्नुहुन्छ है। अब अर्को छ तपाईँको मदोरु भनेको चाहिँ फर्किनु अथवा चाहिँ फिर्ता जानु, टु ब्याक अथवा चाहिँ टु रिटर्न भन्छ। ऊ चाहिँ नि मदोरी मास घर फर्कन्छु होइन।
अब जस्तो अब गो निन सिगोतो निहोन दे गो निन सिगोतो सित्ते उचिनी मोदरीमास भन्न सक्नुहुन्छ है। भन्न खोजेको चाहिँ जापानमा चाहिँ 5 वर्ष काम गरेर चाहिँ घर फर्किन्छु भन्न पनि सक्नुहुन्छ है। अर्थ तपाईँको याकु, याकु भनेको चाहिँ सेक्नु अथवा चाहिँ पकाउनु, ग्रिल गर्नु भन्ने हुन्छ है। अब पान हो याकिमास, यो धेरैचोटि आइसक्यो पहिला पनि यो याकिमास त। अर्थ तपाईँको याकुनी भन्छ है, ताचु भन्छ। याकुनी ताचु भनेको चाहिँ काम लाग्नु अथवा उपयोगी हुनु भन्छ है। कोनो हुन वा निहोन कोनो बेन्क्यौ नि होइन। अब के छ याकुनी ताचिमास भन्छ। यो किताब जापानिज भाषा अध्ययनमा चाहिँ के गर्छ त काम लाग्छ भनेर भन्न सकिन्छ। अर्को छ तपाईँको यामेरु भनेको चाहिँ रोकिनु अथवा चाहिँ छोड्नु भन्ने हुन्छ। अब ताबाको हो यामेमास भनेको यो अलरेडी पनि आइसकेको छ है, भनेको चुरोटलाई चाहिँ छोड्छु भन्न सक्नुहुन्छ। र वातासिवा गेचुबिकारा होइन, जस्तो अब यसमा वातासिवा गेचुबिकारा ताबाको हो यामेमास बनाउन पनि सकिन्छ, अथवा चाहिँ वातासिवा निचियोबिकारा ताबाको हो होइन यामेमास, म चाहिँ के गर्छु आइतबारबाट चाहिँ अब छोड्छु अथवा चाहिँ गेचुबी सोमबारबाट छोड्छु भन्न पनि यसरी पनि सकिन्छ है। अब यामु छ, यामु भनेको चाहिँ बन्द हुनु है, हावा अथवा चाहिँ यो वर्षामा मात्रै युज हुन्छ है यो है, खाजे अथवा चाहिँ तपाईँको आमेमा मात्रै युज हुन्छ है हो। अब यसमा चाहिँ के छ आमेगा है, अब यामीमासिता भन्छ, वर्षा चाहिँ बन्द भयो भन्न सकिन्छ है हामीले। अब युरुसु भन्छ, युरुसु भनेको अनुमति दिनु अथवा चाहिँ माफी दिनु कसैलाई। अब कोदोमो हो, अब युरु सिमास भनेर बच्चालाई चाहिँ माफी दिन्छु, बच्चाले केही गल्ती गरे भने मैले बच्चालाई माफी दिन्छु भन्न सकिन्छ। योबु भन्छ, योबु भनेको चाहिँ बोलाउनु अथवा चाहिँ नाम लिनु भन्छ है यसले। अब तोमोदाची हो योबिमास भनेको साथीलाई चाहिँ बोलाउँछु, नामले बोलाउने है यो चाहिँ है। फेरि अब योगोसु भनेको चाहिँ फोहोर बनाउनु अथवा चाहिँ दाग लगाउनु भन्ने हुन्छ है। यसमा चाहिँ तपाईँको है अब स्याचु हो, अब अनि योगो सीमासिता भन्छ है हो। सर्ट चाहिँ के फोहोर बनाइदिए अथवा चाहिँ सर्टमा चाहिँ केही दाग लाग्यो भन्न पनि सकिन्छ है, दाग लाग्यो भनेर पनि भन्न सकिन्छ। कहिलेकाहीँ काम गर्दा गर्दै सर्टमा दाग लाग्यो भने चाहिँ त्यसलाई चाहिँ यसरी भन्ने स्याचु हो है। अब योगो सीमासिता भन्न सकिन्छ है हामीले। सिगोतो सित्ते ओरी भनेको चाहिँ काम गर्ने बेलामा चाहिँ अथवा चाहिँ सिगोतो सित्ते तोकी होइन, काम गर्ने बेलामा चाहिँ स्याचु हो होइन। अब योगो सीमासिता है, सर्ट चाहिँ के हो त फोहोर बनाएँ अथवा चाहिँ सर्टमा चाहिँ दाग लगाएँ भन्न सकिन्छ है। अब अर्को पनि तपाईँले बनाउन सक्नुहुन्छ। अब वातासिवा रेसुतोरान्दे सिगोतो हो सित्ते तोकी भनेको चाहिँ तपाईँको म चाहिँ रेस्टुरेन्टमा चाहिँ काम गरेको बेलामा चाहिँ स्याचु हो होइन। अब योगो सीमासिता भन्न सकिन्छ, सर्टमा चाहिँ दाग लगाएँ भनेर भन्न पनि सक्नुहुन्छ है। अब योगोरेरु भनेको चाहिँ त्यो फोहोर हुनु अथवा चाहिँ दाग लाग्नु भन्ने भयो यो पनि तपाईँको। फुकुगा अब योगरेमासिता है, लुगा चाहिँ फोहोर भयो। माथिको के थियो यो हेर्नुहोस् अब है। अब योगोसु भनेको चाहिँ योगोसिमास भनेको चाहिँ के हो त दाग लाग्नु हो भने, अब योगोरेरु भनेको चाहिँ योगोरेमास भनेको चाहिँ के हो त दाग फेरि लाग्नु है, माथिको चाहिँ लगाउनु हो भनेपछि तलको चाहिँ है दाग चाहिँ आफै लाग्नु अथवा अटोमेटिकली लाग्नु भन्ने हुन्छ है। अर्को छ तपाईँको अब वाखारेरु भनेको चाहिँ छुट्टिनु अलग हुनु भनेर भन्छ। वाखारेमास भनेको चाहिँ है, वाखारेमास भनेको चाहिँ के हो त छुट्टिनु, वाखारीमास भनेको बुझ्नु हो भने वाखारेमास भनेको चाहिँ के हो त छुट्टिनु अलग हुनु भन्ने हुन्छ है। तोमोदाची तो वाखारेमासिता भनेर भन्छ है। अर्को छ तपाईँको वासुरेरु भनेको चाहिँ बिर्सनु है, वासुरेमासिताबाट आएको है। तपाईँको सेउकुदाई हो है, वासुरेमासिता होमवर्क चाहिँ गर्नै बिर्सेँ है। अब वातासु भनेको चाहिँ के हो त दिनु अथवा चाहिँ सुम्पिनु भन्ने हुन्छ, टु ह्यान्ड ओभर अथवा गिभ भन्ने हुन्छ, तेगामी हो है। अनि त्यसपछि गएर वातासीमास भन्छ, पत्र चाहिँ कसैलाई दिन्छु भनेर भन्न सकिन्छ। अब यति सँगसँगै चाहिँ यसपछि हामीले चाहिँ अब यो निनाहरू यिनीहरू मिनिङहरू अब चाहिँ तपाईँको सक्यो। अब हामी चाहिँ ग्रामरतिर आउनेछौँ। ग्रामर लेसन चाहिँ अब भोलि हामीले पढ्नेछौँ भन्दै आज चाहिँ अब हाम्रो चाहिँ टोटल्ली भनेको चाहिँ तपाईँको भोकाबुलरी यति नै हो तपाईँको होइन। यसमा पनि अलिकति एड गरेर दिएको छु मैले। लेसन 43 को भोकाबुलरी सँगसँगै मैले भनिसकेँ। भोलि हामीले चाहिँ लेसन 43 को ग्रामर पढे सँगसँगै चाहिँ हामीले चाहिँ N4 को क्लास चाहिँ हामीले यहीँ नै सकाउँछौँ र हामी चाहिँ N3 तिर लाग्नेछौँ भन्दै चाहिँ अब चाहिँ हामी चाहिँ।